नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। यति बेला म ककराहमादेखि घर जाने क्रममा थिएँ र ठ्याक्कै यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको जुन लुम्बिनी विकास कोष छ, यो चाहिँ हरनामपुर गाउँदेखि उत्तरतर्फमा यति बेला म आइपुगेको छु र यहाँनिर डढेलो लागेको छ यो लुम्बिनी विकास कोषको एरियाभित्र। यहाँनिर नेपाल प्रहरी, जनपद प्रहरी, त्यसै गरी चाहिँ यो लुम्बिनी विकास कोषको सुरक्षाकर्मी लगायत अन्य चाहिँ सर्वसाधारणहरू पनि यो डढेलो निभाउनका लागि खटिरहेका छन्, तर यो डढेलो निभ्न मानिरहेको छैन। यहाँ किन डढेलो लागेको छ र चाहिँ अब यसका कारणहरू के के छ, म तपाईँले सबै चिज यस भिडियोको माध्यमबाट म तपाईँले जानकारी गराउने कोसिस गर्नेछु। दृश्यमा मैले तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु, यो निकै ठुलो एरिया यो डढेलोले जलेको छ। दुईटा दमकल लागि परेको छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्यसै गरी चाहिँ लुम्बिनी विकास कोषको जो सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरू पनि लागि पर्नु भएको छ, तर यो डढेलो निभ्न मानिरहेको छैन। करिब करिब 12:30 बजेदेखि यहाँ चाहिँ आग लागि भएको छ। कुनै व्यक्तिले भित्र गएर चाहिँ डढेलो लगाइदिएको छ। एकजना व्यक्तिले कतिजनालाई हैरान पारेको छ। तपाईँलाई मैले यो दृश्यमा देखाउने कोसिस गरिरहेको छु कि निकै ठुलो एरिया जलेर अन्तमा यो बाउन्डरी वालसम्म आइपुगेको छ। किन आखिर यो डढेलो लागिरहेको छ भन्नुहुन्छ भन्दाखेरि यो लुम्बिनी विकास कोषको जुन यो उत्तरीतर्फको यो भाग छ, जहाँ यो पहिला पुरानो हरनामपुर गाउँ थियो, यो एरियामा यति बेला वृक्षारोपण भएको छ। साहदवन लगायत सिसमका अन्य बोट बिरुवाहरू यहाँ चाहिँ लगाइएको छ। यो बोट बिरुवाहरू अगाडि वृद्धि नहोस् भनेर यहाँ चाहिँ कौन पापीले चाहिँ यो डढेलो लगाइदिएको छ र यो डढेलोको कारणले गर्दाखेरि माटो त खराब हुने नै भयो, वनस्पति, जीवजन्तु, त्यसै गरी चाहिँ सरीसृप, चराचुरङ्गी सबै मर्ने भए। यहाँनिर हेर्नुहोस् त, 12 बजेदेखि यहाँ आग लागि भएको छ। तपाईँले यो देखाइरहेको एरिया सबै चाहिँ डढेलोले जलिसकेको छ। सबैले चाहिँ यो क्षेत्रफललाई जोगाउनका लागि उहाँहरूले कोसिस गर्नुभएको थियो, तर जुन तपाईँले मैले देखाइरहेको छु यो धुवाको मुस्लो देखिरहनु भएको छ, त्यसको ठ्याक्क उतापट्टि चाहिँ नर्सरी रहेको छ। नर्सरीमा क्षति नहोस् भनेर नेपाल प्रहरी, त्यसै गरी चाहिँ लुम्बिनी विकास कोषभित्र चाहिँ काम गर्ने कर्मचारी, सँगसँगै सुरक्षाकर्मी, धेरैजना चाहिँ म उहाँहरूलाई चाहिँ देखाउन सकिरहेको छैन, किनभने म यति बेला यो लुम्बिनी विकास कोषको ठ्याक्कै यो हरनामपुरको उत्तरीतर्फमा भएको पुलमा यति बेला उभिएको छु। मलाई जानकारी प्राप्त भएको छ उतातिर उहाँहरू लागि पर्नु भएको छ आगो निभाउनको लागि, तर यो आगो निभिरहेको छैन। जो कोही यस्तो कार्य गरिरहेको छ त्यस्तो व्यक्तिले यस्तो काम गर्नु हुँदैन, किनभने यस्तो काम गर्नु एकदम निन्दनीय काम हो, निकै नै पापको काम हो। पापले पोल्ने छ त्यो मान्छेलाई, यस्तो काम गर्ने व्यक्तिलाई।